यो हो तनहुँको व्यास नगरपालिकामा रहेको पराशर आश्रम क्षेत्र। यहाँ पर्यटकलाई आकर्षित गर्न पार्क बनाइँदैछ। 3 करोड 53 लाख रुपैयाँ लगानीमा निर्माण गर्न लागि यो पार्क निर्माण सुरु भएको 18 महिनामा काम सम्पन्न गरिने बताइएको छ। यो आयोजनालाई भवन डिभिजन कार्यालय कास्कीले प्राविधिक सहयोग गरिरहेको छ। व्यास र पराशर ऋषिको जन्म एवं तपोभूमिमा निर्माण हुने पार्कलाई पर्यटक आकर्षणको केन्द्र बनाउने लक्ष्य राखिएको व्यास नगरपालिकाले जनाएको छ।
अहिले चाहिँ जुन निर्माण कार्य भइरहेको छ यसले त्यहाँ मत्स्यगन्ना पोखरी निर्माण हुनेछ र त्यहाँ केटाकेटीहरू खेल्ने पार्कहरू पनि बन्नेछन् र पिकनिक स्पटहरू पनि निर्माण हुनेछ र केही तपाईँको चाहिँ अरू बास्केटबल कोर्टहरू पनि त्यहाँ निर्माण हुनेछ र यसले चाहिँ व्यास नगरपालिका वरिपरिका जति पनि क्षेत्रमा हुनुहुन्छ आन्तरिक र बाह्य रूपमा पर्यटकहरू चाहिँ आइजाइ गर्न र पराशर व्यासको जुन जन्मभूमि, पराशरको जुन तपोभूमि हो, त्यो तपोभूमिलाई एउटा पर्यटकीय हिसाबले प्रवर्धन गर्ने कुरामा यो पार्कले चाहिँ धेरै ठुलो सहयोग पुर्याउनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
पार्क निर्माण भएपछि आन्तरिक पर्यटकसँगै बाह्य पर्यटक र धार्मिक पर्यटनलाई पनि टेवा पुर्याउने विश्वास गरिएको छ। यसले यस क्षेत्रका बासिन्दाको आय आर्जनमा समेत वृद्धि हुन सक्नेछ।
यसले तनहुँलाई, हाम्रो आश्रमलाई मात्र होइन, तनहुँलाई चाहिँ एउटा ठुलो चिनारी गर्छ। पर्यटन मन्त्रालय बाहिर विदेशबाट आएका पर्यटनहरू पनि तनहुँमा चाहिँ व्यास पराशर ऋषिको तपोभूमिमा यहाँ यस्तो पार्क छ अरे भनेर सुन्ने बित्तिकै यो विदेशी पर्यटनहरू पनि यहाँ आउने हाम्रो ठुलो सम्भावना देखिन्छ।
पवित्र धार्मिक तीर्थस्थल व्यास र पराशर आश्रमको आश्रम नजिकै निर्माण हुने पार्कले आन्तरिक पर्यटकलाई दमौलीमै घुम्ने वातावरण सिर्जना गर्ने स्थानीयको विश्वास छ। तनहुँबाट सबिन लामिछानेको रिपोर्ट।